दर्शकहरू, यति बेला हामी महानगरीय प्रहरी परिसर टेकुमा आइपुगेका छौँ र पृष्ठभूमिमा तपाईँले देखिरहनु भएको यो गाडी किर्गिस्तानका काउन्सिलर समेत रहेका व्यवसायी सुलभ अग्रवाल चढेको गाडी हो र यो गाडीमा सुलभ अग्रवालले थर्मल गन कालोबजारी गरिरहेका बेलामा प्रहरीले पक्राउ गरेको थियो। र तपाईँ देख्न सक्नुहुन्छ 209 HCC 1 नम्बरको यो निलो प्लेटको गाडीलाई दुरुपयोग गरेर उनले यही गाडीमा थर्मल गनको कालोबजारी गरेको आरोपमा उनलाई यति बेला पक्राउ गरिएको छ।
सुलभ अग्रवाल भन्ने व्यक्तिले चाहिँ यसरी थर्मल गन चाहिँ एकदमै अत्यधिक मूल्यमा 3 टाइम्स मूल्यमा चाहिँ बिक्री वितरण गरिरहेको छ भन्ने कुरा एउटा सूचना आयो। त्यो सूचना आइसकेपछि मैले एउटा सर्टन ग्रुप तयार गरेँ। त्यो सर्टन ग्रुपलाई चाहिँ एउटा टास्क दिएँ। त्यो टास्कमा चाहिँ यसरी बिक्री वितरण भइरहेको छ भन्ने कुराहरू आयो र त्यो ग्रुपले चाहिँ एउटा सुरु गर्यो, कहाँबाट कसरी कुन ढङ्गबाट बिक्री वितरण भइरहेको छ, त्यसको मूल्य कति लिएको छ भन्ने कुराहरू गरिसकेपछि अल्टिमेटली हामीले मङ्गलबार बिहान चाहिँ त्यो बेचबिखन गर्ने सुलभ अग्रवाललाई चाहिँ पक्राउ गरे। अहिले कानुनी हिरासतमा पुलिस कस्टडीमा छ। अहिले कालाबजारी ऐन अन्तर्गत कारवाही भइरहेको छ।
र दर्शकहरू, किर्गिस्तानको यो झन्डावाल गाडीमा चढेर जगदम्बा स्टिल्स र जगदम्बा सिमेन्टका मालिक जो युनियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका अध्यक्ष समेत छन्, तिनै सुलभ अग्रवालले यो झन्डावाल गाडीको दुरुपयोग गरेर कालोबजारी गरेका थिए।
उहाँ सुलभ अग्रवाल ठुलो घरानाको मान्छे, यहाँ मान्छे उहाँ मान्छे भन्यो भने हामी नगर्ने भन्ने त कुरो आउँदैन, होइन? किनभने यस्तो सङ्कटको बेलामा तपाईँसँग दुई चार पैसा छ भने तपाईँले यो सङ्कटमा बचाउनको लागि, अरूलाई बचाउनको लागि, अर्कोलाई सर्वसुलभ गराउनको लागि, सहज वातावरण बनाउनको लागि चाहिँ तपाईँले खर्च गर्नुपर्छ, मैले खर्च गर्नुपर्छ भने चाहे जोसुकै होस्, यस्तो बेलामा झन् कालोबजारी गर्ने, क्राइसिस के अरे अभाव सिर्जना गर्ने, होइन, के कृत्रिम अभाव सिर्जना गर्ने, तस्कर गर्ने यो बेला त होइन नि, होइन? त्यो जुनसुकै भए पनि हामी समात्थ्यौँ। तर अब फ्याक्ट कुरो गर्नुपर्छ। उहाँलाई सुलभ अग्रवाल भन्ने मात्र थाहा थियो हामीलाई। सुलभ अग्रवाल को हो, उसको स्ट्याटस के हो, उसको कतिवटा फ्याक्ट्री छन्, कतिवटा फ्याक्ट्रीको मालिक हो, कुन ग्रुपको सदस्य हो, के पनि थाहा थिएन हामीलाई। यहाँ आइसकेपछि थाहा भयो र अन the spot उहाँले अब एउटा ब्लन्डर गर्नुभएको छ, होइन? एउटा डिप्लोमेटिक गाडीमा त्यो सामान लिएर आउनुभयो, त्यो झन् ठुलो ब्लन्डर भइहाल्यो, होइन? त्यो हिसाबमा चाहिँ उहाँको वास्तविक स्ट्याटस चाहिँ यहाँ आएर उहाँ चाहिँ अन्डरी कन्सुलेट पनि प्लस जगदम्बाको मालिक अनि के शङ्कर ग्रुपको डाइरेक्टर भन्ने कुरो चाहिँ यहाँ आएपछि खुले आयो। यो बेलामा चाहे जोसुकै होस् दबाब गर्ने आँटै गर्दैन, किनभने यो त मानवीय अपराध भन्दा पनि ठुलो अपराध हो, अब के भन्ने यसलाई, होइन? त्यस्तो बेलामा त्यसले गर्दाखेरि त्यस्तो दबाब सबाब कहीँबाट आएको छैन। आएछ भने पनि हामीसँग क्षमता छ नि त कन्भिन्स गर्ने, होइन? यो यस्तो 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 किसिमको अपराध गरेको थियो, यो अक्षम्य अपराध हो, त्यसले गर्दाखेरि यसलाई चाहिँ कृपया तपाईँले योभन्दा बढी प्रेसर नगर्नुहोस् भन्न सक्ने अब हामीसँग क्षमता छ। त्यो हिसाबले गर्दा त्यसलाई दबाब आएको छैन मान्नुहोस्, र आएछ भने त्यो सामान्य कुराहरू।
र दर्शकहरू, जति सुकै ठुलो व्यावसायिक घरानाको मान्छे भए पनि, जति ठुलै मान्छे भए पनि यो गाडी प्रयोग गरेर जुन कालोबजारी गरिएको छ, यो सङ्कटका बेला, यो विपदका बेला, कोरोना प्रकोपका कारण देश लकडाउन भएका बेला जसरी कालोबजारी गरिएको छ, कुनै पनि दबाब र प्रभावका भरमा उनलाई छुट हुनु हुँदैन र कानुनले तोकेको व्यवस्था अनुसार उनलाई हदैसम्मको कारवाही हुनैपर्छ।